नमस्ते दर्शकवृन्द, आज हामी फरक विधामा एउटा संस्थासँग सम्बद्ध भएर हाम्रा प्राचीन ग्रन्थ, ज्योतिषशास्त्र, मीमांसा इत्यादि विषयमा चाहिँ चर्चा गर्नेछौँ। एउटा संस्थासँग केन्द्रित भएर नेपालको राजधानी काठमाडौँको केन्द्रमा रहेको वाल्मीकि विद्यापीठ, वाल्मीकि क्याम्पस, जो धेरै मानिसहरूको आवागमन भएको ठाउँ, धेरै किसिमका प्रदर्शनहरू हुने ठाउँ र सधैँ सबै खालका मानिसहरू ओहोरदोहर गर्ने ठाउँको बिचमा पर्दछ। सँगसँगै अरू रत्नराज्य क्याम्पस, कानुन क्याम्पस पनि त्यो क्षेत्रमा पर्दछन्। ठुल्ठुला सभा सम्मेलन हुने राष्ट्रिय सभागृह पनि त्यही सेरोफेरोमा पर्दछ। धेरै अस्पतालहरू पनि छन् र पुतली सडक प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर देशका प्रमुख व्यक्तित्वहरूको ओहोरदोहर गर्ने बाटोको छेउमा वाल्मीकि क्याम्पस पर्दछ। तर त्यो वाल्मीकि क्याम्पस सबैको नजरमा परे पनि विकासको हिसाबले, उन्नतिको हिसाबले त्यसलाई जुन किसिमको प्राथमिकता दिनुपर्थ्यो त्यस हिसाबले सधैँ ओझेलमा पर्दै आएको थियो। र 2071 77 सालदेखि 4 वर्ष त्यो क्याम्पसको नेतृत्वमा आउनुभयो प्राध्यापक डाक्टर भागवत ढकालजी, जसले वाल्मीकि क्याम्पसको स्वरूपको भौतिक श्रृङ्गार प्रटारदेखि लिएर त्यसका पूर्वाधारहरूलाई पुरै परिवर्तन गरेर धेरैको आकर्षणको केन्द्र बनाउनु भएको छ। त्यस समयमा वाल्मीकि क्याम्पसको स्वरूप परिवर्तन मात्रै भएन, गुणस्तरको पनि परिवर्तन भयो र धेरै मानिसहरूको आकर्षणको केन्द्र बन्दै जाने क्रम सुरु भएको छ। र त्यो कार्यकालमा वाल्मीकिको मुहार परिवर्तन गर्ने व्यक्तित्व प्राध्यापक डाक्टर भागवत ढकालज्यू हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। म भागवत सरलाई स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। सरले अब त्यो वाल्मीकिको स्वरूप परिवर्तन गर्नुभयो, सरकारको सम्बन्धित निकायहरू, विभागहरू होइन, विश्वविद्यालयले पनि अरू क्याम्पसलाई जति प्राथमिकता दिएको थियो वाल्मीकिलाई त्यति धेरै माया गरेन भन्ने गुनासो सुनिन्थ्यो। र हामीहरू सबैले हेर्दा पनि वाल्मीकि क्याम्पसको स्वरूप चाहिँ खण्डहर पो भयो कि खण्डहर हो कि यो भने जस्तो लाग्थ्यो। त्यहाँ हामीले जनआन्दोलनको बेलामा पनि कहिलेकाहीँ चौरमा मिटिङ गऱ्यौँ, सर पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर
धेरै किसिमका भेलाहरू, विद्यार्थीका झडपहरू पनि हुन्थ्यो त्यही आँगनमा।
हजुर
तर त्यो आँगनलाई राम्रो बनाउनुपर्छ, कलेजलाई राम्रो बनाउनुपर्छ भन्ने कुरामा कसैको ध्यान गएको थिएन। सरले कसरी परिवर्तन गर्नुभयो? एकैचोटि सर आएपछि त्यसको मुहार चेन्ज भयो। अलिकति वाल्मीकिको बारेमा सुनौँ न।
हजुर, धेरै धेरै धन्यवाद। असाध्यै महत्त्वपूर्ण जिज्ञासा उठान गर्नुभयो। वास्तवमा आज जेठ 31 गते वाल्मीकि विद्यापीठको वार्षिकोत्सवको दिन पनि हो।
ओहो, कस्तो सुवर्ण।
आज 75औं वार्षिकोत्सव वाल्मीकि विद्यापीठ भएपछि, हुन त त्यसभन्दा अगाडि नेपाल राजकीय संस्कृत महाविद्यालय र त्यसभन्दा पनि अगाडि तीनधारा संस्कृत पाठशालाका रूपमा यसको प्रचलन थियो, तर वाल्मीकि विद्यापीठ भनेर 2008 सालमा भएको हो र आजैको दिन जेठ 31 गते चाहिँ यसको स्थापना दिवसका सन्दर्भ पारेर यहाँले जुन हाम्रो पहिचान, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यता, मानवीय अनुशासन, मानवीय जीवन पद्धति, मानवीय पहिचानलाई चिनाउने विधा चाहिँ पौरस्त्य वाङ्मय हो, संस्कृत वाङ्मय हो र त्यो संस्कृत वाङ्मयको संरक्षण सम्वर्धन गर्दै मानवीय नैतिक मूल्य मान्यतालाई जगेर्ना गर्नका लागि खोलिएको त्यतिखेरको संस्कृत विद्यापीठ र 2043 सम्म त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै आङ्गिक विद्यापीठमा चाहिँ यो रहेको थियो। 2043 साल मङ्सिरमा नयाँ ऐन जारी भएर संस्कृत विश्व त्यतिखेर महेन्द्र संस्कृत विश्वविद्यालय र पछि 62-63 को आन्दोलनपछि नेपाल संस्कृत विश्वविद्यालयका रूपमा रहेको विश्वविद्यालयका 12वटा आङ्गिक विद्यापीठमध्येको सर्वाधिक महत्त्वपूर्ण र केन्द्रमा रहेको वाल्मीकि विद्यापीठ, जहाँ 17वटा प्राचीन विषयहरूमा स्नातकोत्तर तहसम्मको पठन पाठन हुन्छ, 6वटा आधुनिक विषयमा स्नातकसम्मको 4 वर्ष स्नातकसम्मको पढाइ हुन्छ र यसले हाम्रो पहिचानलाई, हाम्रा मूल्य मान्यताहरूलाई, म को हुँदेखि लिएर जीवात्मा परमात्मा सँगका सम्बन्धलाई र मान्छेको जन्म किन हुन्छ र उसको मृत्युलाई कसरी उसले आकर्षक बनाउनुपर्छ भन्ने सम्बन्धका पद्धतिहरू एकातिर छन् भने अर्कोतिर चाहिँ दैनिक जीवनमा प्रयोगमा आउने, अघि यहाँले सङ्केत गर्नुभयो ज्योतिषको प्रसङ्ग, त्यस्तै कर्मकाण्डका कुराहरू छन् होइन।
हजुर
जन्मदेखि मृत्युसम्म हामी सबैले कर्मकाण्डहरू गर्छौँ, गराउँछौँ, तर त्यसको आधिकारिकता के हो त?
होइन। म यसो बिहान घुम्ने क्रममा कैयौँ मन्दिरहरूमा छिरिरहेको हुन्छु, शुद्धसँग पण्डितजीहरूले मन्त्र नपढेको सुन्दाखेरि मलाई पनि दिक्क लाग्छ। त्यसैले हामीले सोच्यौँ कि एउटा आधिकारिकता किन नसिर्जना गर्ने, किन भन्दा यो त एउटा मेल राम्रो लेख्यौँ तर एउटा डट छुट्यो भने त्यो सम्बद्ध ठाउँमा पुग्दैन।
हजुर
त्यस्तै मन्त्र पण्डित राम्रो बोलायौँ तर मन्त्र शुद्ध उच्चारण गरिदिएनन् भने त्यो चाहिँ गरेको लगानी, जजमानले गरेको लगानी पनि सार्थक हुँदैन। त्यस्तै ज्योतिषमा पनि त्यही हो, यदि शास्त्र पढेर उनले चाहिँ सही ढङ्गले त्यसलाई अर्थ्याएर परिभाषित गर्न सके भने फलादेश चाहिँ मिल्छ, होइन।
हजुर
अन्यथा चाहिँ त्यो फल प्राप्ति नहुने हुँदा त्यसको आधिकारिकताका लागि चाहिँ हामीले यसमा प्रयास गरेका हौँ। र यसै सिलसिलामा वाल्मीकि विद्यापीठको मा म प्रवेश गरेको त अब 26-27 वर्ष भयो।
हजुर
यस बिचमा संस्था महत्त्वपूर्ण व्यक्तिहरूले नेतृत्व पनि गर्नुभयो, तर पनि त्यसको मूल मूल्य मान्यता महत्त्वलाई चाहिँ हामीले उजागर गर्न सकिरहेका थिएनौँ। अलिकति चुनौती लिएर मैले त्यहाँ त्यो प्रयास थालेको हुँ र यसै सिलसिलामा भौतिक रूपमा पनि अलिकति आधुनिक बच्चाहरू भित्र छिर्ने पढ्ने संस्था चाहिँ सफा सुग्घर हुनुपर्छ, भित्र छिरौँ छिरौँ भन्ने वातावरण हुनुपर्छ भन्ने हेतुले ढोकादेखि नै त्यसका परिष्कार परिमार्जनहरू गरियो।
हजुर
भित्र पनि विभागहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा ती 17वटा विभागहरूलाई र एउटा चाहिँ प्राकृतिक चिकित्सा तथा योग विभाग 18औं विभाग त्यसलाई पनि व्यवस्थित गरेर कमसेकम त्यहाँ प्राध्यापकहरू बस्न हुने, विद्यार्थीहरू पढ्न मिल्ने त्यस किसिमको वातावरण सृजना गरियो। र खालि भौतिक संरचनाको हिसाबले मात्रै नभएर गेभिन फ्लड नाम गरेका तन्त्रका अक्सफोर्ड विश्वविद्यालयमा तन्त्रका प्राध्यापक हुनुहुन्छ, उहाँ लगायत कैयन उहाँले त 28 जना विद्यार्थीहरूलाई दुई पटकसम्म ल्याउनु भयो। यहाँ हामीले शास्त्रार्थ गरायौँ हाम्रा विद्यार्थीहरूसँग वाल्मीकिमै, होइन।
वाल्मीकिमै। हजुर
त्यति मात्रै नभएर अन्य भारतीय विश्वविद्यालयका पनि कैयन उपकुलपतिहरूकै लेभलका व्यक्तिहरू यहाँ आएर प्रवचनहरू, गोष्ठीहरू विभिन्न विषय सन्दर्भ पारेर हामीले चाहिँ ती कार्यक्रमहरू पनि निरन्तर त्यो 4 वर्ष कार्यकालमा 15 दिनमा एउटा कार्यक्रम चाहिँ आन्तरिक रूपमा, एउटा मासिक रूपमा, एउटा चाहिँ बाह्य रूपमा, त्यस किसिमले चाहिँ अलिकति यसलाई समाजसँग जोड्ने प्रयास चाहिँ गरिएको हो। त्यो गर्दाखेरि विद्यार्थी सङ्ख्या पनि हत्तै बढेर गयो। झन्डै 1000को हाराहारीमा विद्यार्थीहरू हुनुहुन्थ्यो म प्रमुखका रूपमा प्रवेश गर्दै गर्दा।
हजुर
पछि चाहिँ 4000 प्लस विद्यार्थी चाहिँ विभिन्न विधामा गरेर त्यसरी विद्यार्थी सङ्ख्या पनि निकै बढ्यो र समाजसँग हामीले जोड्ने प्रयास गऱ्यौँ। जोड्ने प्रयास गर्दाखेरि त्यहाँ उमेर अब विद्यार्थीका लागि छेकबार भएन, भर्खर सरासर पढ्ने विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ यथेष्ट।
हजुर
अर्कोतिर चाहिँ अलिकति उमेर ढल्किएका अथवा जीवनको उत्तरार्धमा चाहिँ अब चाहिँ आफूलाई चिन्नुपर्छ, आफ्ना कर्महरूलाई, आफ्नो पहिचानलाई, आफ्ना पिता पुर्खाको योगदानलाई, आफ्नो धर्म संस्कृति सनातनलाई चिन्नुपर्छ भनेर प्रवेश गर्नेहरू पनि थुप्रै हुनुहुन्छ। अहिले हामीसँग एकजना मेडिसिन डक्टर हो, उहाँ क्यान्सरको, उहाँ चाहिँ वेद पढिरहनु भएको छ, महिला हुनुहुन्छ, नामै लिन पनि मिल्छ होला सायद, सुनिता घिमिरे नाम गरेको हुनुहुन्छ,
ए नाम अलि अलि प्रश्न हुन्छ।
डाक्टर सुनिता घिमिरे।
ए अच्छा।
उहाँ चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा काम गरेको मान्छे हो, तर उहाँ चाहिँ अहिले हामीसँग वेद पढे सिकिरहनु भएको छ, पढ्नु भएको छ। भनेपछि यस नियमित क्लासमै आउनुहुन्छ, राम्रो गर्नुभएको छ।
नियमित क्लासमै हुनुहुन्छ। ए
उहाँ भाषाका माध्यमबाट प्रवेश गर्नुभएको हो। मैले भाषामा उहाँलाई भर्ना गरेको हुँ सुरुमा, पछि पढ्दै वेद पढ्नुहोस् भनेर उहाँले वेदमा लागिरहनु भएको छ।
हजुर
अर्को एकजना पूर्व नेपाल सरकारका माथिल्लै तहको सचिव तहको व्यक्तित्व हुनुहुन्छ, आचार्य पाल्पाको एकजना समथिङ, उहाँ चाहिँ धर्मशास्त्र वेदान्त पढिरहनु भएको छ।
हजुर
वेदान्तप्रति उहाँको बढी रुचि झुकाव छ, होइन। त्यस्तो यी प्रतिनिधि पात्रको मात्रै सङ्केत गरेको हो। यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ अलिकति आफ्नो परम्परालाई, आफ्नो पहिचानलाई, आफ्ना मूल्य मान्यताहरूलाई चाहिँ समाज समक्ष।
सर यहाँनिर एउटा कुरा अलिकति जिज्ञासा, यो जस्तो सरले भन्नु यो आफूले क्याम्पसको नेतृत्व गर्दाखेरि जुन सङ्ख्या थियो विद्यार्थीको पछि चाहिँ बढेर झन् 4 गुणा बढ्यो भन्ने है, 1000 बाट 4000 भन्ने होइन, भनेपछि आकर्षणको कारण के होइन, कुन जेनेरेसन बढी कलेजमा एडमिसन लिन आएका छन् होइन?
हजुर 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 हो, असाध्यै राम्रो कुरा।
अनि अर्को चाहिँ के भने जस्तै यो रेगुलर पढ्ने विद्यार्थीहरू चाहिँ गए ठिकै छ, उमेरले पनि उनको जिज्ञासाले गए, यो अवकाशको जीवन हुन्छ नि, कुनै कुनै सेवामा काम गरेर रिटायर भएका मानिसहरू, अब मैले सुनेअनुसार कतिपय अवकाश प्राप्त कूटनीतिज्ञहरू पनि हुनुहुन्छ, कोही कर्मकाण्ड, कोही ज्योतिषशास्त्र, कोही मीमांसा, कोही तन्त्र, होइन?
हजुर हजुर हो हो हजुर हजुर हो हजुर हो
त्यहाँ हामी कहाँ विधा चाहिँ के के पढाउँछ खासमा?
हो, असाध्यै राम्रो।
हजुर
हामी कहाँ चाहिँ जस्तै संस्कृततर्फका विधाहरूको कुरा गर्छु म।
हजुर
संस्कृततर्फ चाहिँ व्याकरणको पढाइ हुन्छ, नव्य व्याकरण भन्छौँ हामी त्यसलाई।
हजुर
पाणिनि, कात्यायन, पतञ्जलीले प्रारम्भ गरेको भाषा विज्ञानसँग सम्बद्ध नव्य व्याकरण, व्याकरणका ती 14वटा माहेश्वर सूत्रबाट निष्पन्न भएको र आज नासाका लागि पनि संस्कृत भाषा नै सबभन्दा वैज्ञानिक र तथ्यपरक छ भन्ने पुष्टि गर्ने विज्ञानसम्मत भाषा चाहिँको अध्ययन संस्कृत व्याकरणमा हुन्छ। त्यो एउटा विधा छ, त्यो शास्त्री आचार्य दुवै तहमा त्यसको पढाइ हुन्छ। दोस्रो साहित्य हो। साहित्य भनेको रस, अलङ्कार, ध्वनि, वक्रोक्ति, रीति, गुण अथवा मूल्य, औचित्य, त्यससँग सम्बद्ध रसास्वादन गर्न चाहने, साहित्य सृजना गर्न चाहने, साहित्यिक मन भएकाहरूका लागि त्यो साहित्य शास्त्रको पढाइ हुन्छ। तेस्रो चाहिँ हामी कहाँ वेद, सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ वेद नै हो। किनभने हाम्रा सम्पूर्ण साहित्य सृजनादेखि लिएर उपनिषदको पनि जग वेद हो, वेदान्तको पनि जग वेद हो। ती चारै वेद, चाहे त्यो ऋग्वेद होस्, यजुर्वेद होस्, अथर्ववेद होस्, सामवेद, चारै वेदको हामी कहाँ पढाइ हुन्छ होइन। चार वेदले हामीलाई चारवटा शिक्षा दिएका छन्, चारवटा सूत्र छन्। जस्तै प्रज्ञानम ब्रह्म भन्छ ऋग्वेदले होइन।
हजुर
त्यसै गरी यजुर्वेदले चाहिँ अहम ब्रह्मास्मि भनेर भन्छ, सामवेदले तत्त्वमसि भन्छ, अथर्ववेदले अयम आत्मा ब्रह्म भन्छ होइन। यी चारै वेदका चारवटा सूत्र वाक्य हुन्। यिनले चाहिँ हामीलाई जीवन के हो भन्ने कुरा, अहम ब्रह्मास्मि, हेर्नुहोस् त कति ठुलो म ब्रह्म हुँ भनेर भन्न सिकाएको छ। कुनै पनि अन्य धर्मावलम्बीहरूले चाहिँ म गड हुँ भनेर भन्न सक्दैनन्, तर हाम्रो धर्ममा चाहिँ म नै ब्रह्म हुँ, आफैलाई ब्रह्म त्यसरी भन्न सक्ने, तिमीभित्रको प्रज्ञा नै तिम्रो ब्रह्म हो, तिम्रो चेतना नै तिमीभित्रको ब्रह्म हो।
आफैलाई ब्रह्म
तिमीले त्यो मान्छेलाई त्यो आफूलाई चिन, तत्त्वम असि, त्यो तिमी नै हो, अरू बाहिर छैन, अर्कालाई खोज्नु पर्दैन, त्यो तिमी नै हो, त्यसलाई चिन भन्ने यस किसिमका कुराहरू चाहिँ हाम्रो वेदले सिकाउँछ। र त्यो वेद श्रुति परम्परामा आएको अपौरुषीय ग्रन्थ मानिन्छन्। ती वेदको पठन पाठन हामी कहाँ हुन्छ, एउटा पाटो त्यो छ। वेद विभाग पनि छ, वेदमा विशिष्ट विद्वान
त्यो वेद पढ्नलाई कतिको आकर्षण छ अहिले?
वेद पढ्नलाई पनि असाध्यै आकर्षण छ। वेदमा रुचि हुनेहरू धेरै विद्यार्थीहरू हुनुहुन्छ अहिले पनि पढ्ने पढाउने। किन भन्दाखेरि वेदका माध्यमबाट वेद बुझिसकेपछि वेदान्ततिर लाग्ने हो।
हजुर
वेदान्तले त्यसैको व्याख्या गर्छ। वेदान्तमा पनि हामी कहाँ शाङ्कर वेदान्तको मात्रै पढाइ छ। हुन त तुलनात्मक रूपमा त अरू विशिष्टाद्वैत, रामानुज वेदान्त, मध्वाचार्यको अरू वेदान्तहरू पनि छन्, तर अहिले चाहिँ अहम ब्रह्म सर्वम खलुमिदम ब्रह्म, ब्रह्म सत्य जगत मिथ्या, यस किसिमका ब्रह्मवाक्यहरू चाहिँ वेदान्तमा रहेका छन्। तर त्यो पाटोलाई यो के हो भन्दा मैले अलिकति थोरै प्रसङ्ग फरक जोडेँ।
हजुर हजुर
पश्चिमा जगतले पनि वेदान्तको अथवा उसको कुरा गर्छ, उसले यो टेबल देखेपछि बल्ल विचार जन्मियो भन्ने पश्चिमा जगतको। हामी कहाँ के त भन्दा मेरो विचार, मेरो विवेक छ, चेतना थियो, त्यसैले मैले यो टेबल भन्ने चिनेँ। त्यसैले हामीले चाहिँ त्यो विचारलाई, चेतनालाई जगाउने, त्यो मान्छेमा छ भन्ने, त्यो चाहिँ ईश्वरीय शक्ति हो उसभित्र रहेको भन्ने, यो पाटोबाट बच्चाहरूलाई सिकाउने सिक्ने परिपाटी चाहिँ वेदान्तमा हुन्छ र त्यसको पठन पाठन पनि हामी कहाँ हुन्छ। अर्को धर्मशास्त्र।
हजुर
धर्मशास्त्र भनेको के हो भन्दा यो संविधान हो, कानुन हो, धार्मिक कानुन। किन भन्दा त्यहाँ मनुस्मृतिले आफ्नो स्मृति ग्रन्थको सुरुमै लेख्नु भएको छ, एतद्देश प्रसूतस्य सकाशात अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवा। यो पृथ्वीमा जन्मेका हरेक प्राणीले एउटा विशेषता लिएर जन्मिएको हुन्छ र त्यो क्षमता हामीले चिनेर उसलाई त्यसअनुसार लगाउनुपर्छ, अगाडि बढाउनुपर्छ। त्यो पाटोको चेतना, के काम गर्न हुन्छ, के गर्नु हुँदैन, कुन गन्तव्य हो, कुन जान नहुने ठाउँ हो, यी यावत कुराको शास्त्रीय मर्यादा चाहिँ धर्मशास्त्रले सिकाउँछ। त्यो धर्मशास्त्र विभाग पनि हामी कहाँ छ। कुन दिन कुन तिथि मनाउने, नमनाउने, के गर्ने, पर्व चाड पर्व आदि इत्यादिसँग जोडिएको, जीवन पद्धतिसँग, जीवनसँग जोडिएको कुरा, आचार संहिता, त्यो कुरा चाहिँ पढाउँछौँ हामी धर्मशास्त्रमा।
अनि एक किसिमले मानव जीवनलाई आचार संहिता जस्तै भयो। हजुर
अर्को विषय हो इतिहास पुराण।
हजुर
इतिहास पुराण चाहिँ हाम्रा यी 18वटा पुराणहरू महत्त्वपूर्ण र यी मध्ये पनि बढी प्रचलनमा रहेका, जस्तै गरुड पुराण चाहिँ मान्छेको मरणको समयमा, श्रीमद् भागवत चाहिँ दुःख निवारणको क्रममा अथवा अन्य पछिल्लो चरणमा त विभिन्न ठाउँमा कलेजहरू खोल्नु पर्यो, सामाजिक सांस्कृतिक गतिविधि गर्नु पर्यो, शैक्षिक संस्थाको उन्नयन गर्नु पर्यो भने पनि त्यहाँ श्रीमद् भागवत लगाउने प्रचलन जागरणका लागि त्यो छ।
हजुर हो र सामाजिक जागरणको माध्यम पनि चल्दैछ। हजुर हजुर
त्यो श्रीमद् भागवतले पनि हामीलाई चाहिँ त्यहाँ तीन प्रकारका सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमःबाट सुरु गरिएको छ।
हजुर
त्यो तीन प्रकारको ताप हट्यो, आदिदैविक, आध्यात्मिक, आदिभौतिक, यी तापहरू हट्यो भने चाहिँ जीवन फरक हुन्छ भन्ने त्यो मूल्य मान्यता, त्यो आदर्श सिकाउने शास्त्र चाहिँ हाम्रो इतिहास पुराण हो। त्यसबाट त्यसमा पढ्ने विद्यार्थीहरूको पनि एकदम बढी सङ्ख्या छ। किन भन्दाखेरि भोलि कथा प्रवचन अहिले यति धेरै चलेको छ कि समाजले सम्मान पनि गर्छ, भए आफूले नमिठो खाएर पनि मिठो खुवाउँछ पण्डितजी भनेपछि कथा प्रवचन पुराण गर्नेहरूलाई त्यो सम्मान भएको कारणले अहिले विद्यार्थीहरूको सङ्ख्या अत्यधिक।
हो
त्यसमा महिला कथावाचिका पनि हाम्रा तयार हुनुभएको छ, नयाँ जेनेरेसन पनि त्यसमा चाहिँ असाध्यै आसक्त छ, बढी विद्यार्थी।
नयाँ जेनेरेसन पनि त्यहाँ।
अर्को चाहिँ सबभन्दा बढी विद्यार्थी भने ज्योतिष शास्त्र नै हो।
हजुर
ज्योतिष पनि के भन्दा स्वदेश विदेश जहाँ रहे पनि मान्छेलाई आफ्ना ग्रह, वर्म गए कर्मसँगै भन्छौँ हामी, आफ्ना कर्म के हो, कस्तो नक्षत्रमा जन्मियो, कसरी कस्तो साइज छ, के छ, यी कुराहरूमा मान्छेलाई चासो छ।
हो
र हामी कहाँको अलिकति समस्या के थियो भन्दाखेरि अनिवार्य अङ्ग्रेजी, अनिवार्य नेपाली पढ्नै पर्ने, पढ्न आएको छ, मलाई ज्योतिष मात्रै पढ्छु, वेदान्त मात्रै पढ्छु, गीता मात्रै पढ्छु, उपनिषद मात्रै पढ्छु भन्छ।
हजुर
मैले विश्वविद्यालयसँग अलिकति समन्वय गरेर यसका लागि अतिरिक्त कक्षा चलाउँ भनेर प्रयास गरेँ।
हजुर
मौखिक रूपमा त भयो, उहाँहरूले पनि अब त्यो सभाबाट पारित गर्नुपर्ने कतिपय प्रसङ्गहरू अब संस्थागत निर्णय हुन अप्ठ्यारो पर्ने परिस्थितिमा मैले के गरेँ भन्दा यहाँ दुईवटा कक्षा ज्योतिषका विद्यार्थीहरू भर्ना हुनुभयो।
हजुर
75-80 जना विद्यार्थी भइसकेपछि गुरुलाई नै तपाईँले दक्षिणा दिनुहोस्, मासिक 500 नघटाइदिनु होला एकजनाले, र गुरुसँग 6 महिना निरन्तर पढ्नुहोस्, उहाँ गुरु मन परेन भने मैले अर्को गुरु राखिदिन्छु विकल्प, उहाँलाई दिनुहोस्। किनभने रसिद काटेपछि अडिट हुन्छ, आम्दानी आदि इत्यादि भर्ना प्रक्रिया ती सबै देखाउनुपर्छ। तपाईँहरू यो मात्रै सिक्न चाहनुहुन्छ भने
भन्ने सरले त्यो कलेजको म्यानेजमेन्टबाटै गरिदिनु भयो होला।
त्यो कलेजको म्यानेजमेन्टबाट हामीले त्यस किसिमको तयारी गरेर, त्यस्तै श्रीमद् भागवत पढ्न चाहने हुनुहुन्थ्यो, 80 जना भर्ना हुनुभयो।
हजुर
त्यसपछि हामीले त्यसमा त अब खालि श्रीमद् भागवत मात्रै पढाएर भएन, त्यससँग जोडिएको व्याकरणिक अर्थ दिनका लागि व्याकरणको गुरु पनि चाहियो, त्यसको दार्शनिक व्याख्याका लागि दर्शनको गुरु पनि चाहियो, त्यसको चाहिँ धर्मशास्त्रीय व्याख्याका लागि धर्मशास्त्रको, इतिहास पुराणका, वेदान्तका ती फरक फरक विधाका गुरुहरूलाई राखेर वेदान्तीय प्रवचन के हो त श्रीमद् भागवतको, वेदसँग कसरी जोड्ने त त्यसलाई इतिहास पुराणकै रूपमा कसरी व्याख्या गर्ने, यस किसिमले चाहिँ त्यो कक्षाहरू त्यसरी चलाइयो। त्यसमा पनि विद्यार्थीको व्यापक आकर्षण। अहिले फेरि अर्को सेक्सन एक वर्ष पढायौँ हामीले त्यो चाहिँ, त्यसको फेरि अहिले भर्नाको क्रम पनि चलेको छ। त्यस्तै कर्मकाण्डमा चाहिँ थोरै विद्यार्थीहरू हुनुहुन्थ्यो। कर्मकाण्डलाई मैले के गरेँ भन्दा खालि कक्षा कोठामा यसरी सङ्कल्प भन्ने होइन, उहाँहरूलाई चाहिँ श्रावणीको दिन स्नान गर्नको लागि ल गङ्गाजी तटमा आउनुहोस्, श्रावणी चाहिँ 45 मिनटको सङ्कल्प हुन्छ, महासङ्कल्प हाम्रो होइन।
हजुर
अब पण्डितजीहरूलाई अब धेरैलाई थाहै छैन, त्यो गरौँ। त्यस्तै रामनवमी हुन्छ अथवा शिवरात्रिमा चाहिँ विद्यार्थीहरूलाई शिवरात्रिमा त्यहीँ रुद्राभिषेक त्यहीँ गर्न लगाएर रामनवमीमा त्यहीँ पूजा। संजोग के भन्दा मैले मेरै कार्यकालमा एउटा मन्दिर थिएन, त्यहाँ सरस्वती मन्दिरको पनि स्थापना गरेँ।
हो
वसन्त पञ्चमीका दिन चाहिँ सरस्वती मन्दिर प्राण प्रतिष्ठा कसरी गरिन्छ सारा कर्मकाण्डका विद्यार्थीहरूलाई बोलाएर प्र्याक्टिकल पनि गराएर प्रसाद सरसाद पकाएर खुवाउने पनि विद्यार्थीहरूलाई सिकाउने पनि ती यावत गरियो।
प्र्याक्टिकल पनि भयो।
त्यति मात्रै नभएर उहाँहरू एकचोटि वनभोज जाउँ भन्नु, वनभोज जाँदाखेरि त्यो विद्यार्थीहरूलाई बिहान सन्ध्यावन्दन चाहिँ कसरी गर्ने त्यो म हेर्छु त्यहाँ तपाईँहरूको भनेर भने होइन।
हजुर फिल्डमै।
फिल्डमै गएर सन्ध्यावन्दनको ढाँचा सबैलाई थाहा छ कि छैन, शुद्धसँग सही प्रक्रियाले गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसरी प्रक्रिया पुर्याउँदै पुर्याउँदै त्यसलाई प्र्याक्टिकल ढङ्गले गर्न थालेपछि विद्यार्थीहरूको आकर्षण भयो। एउटा सेक्सन हुने ठाउँमा दुईवटा सेक्सन, दुईवटा हुने ठाउँमा तिनवटा, त्यसरी भाषा सिक्ने कक्षामा त एउटा मात्रै कक्षा पहिला चल्ने गरेकोमा चारवटा सेक्सनसम्म विद्यार्थी भर्ना गरेर हामीले भाषा सिकायौँ। र भाषाका माध्यमबाट संस्कृतमा प्रवेशै नभएका व्यक्तिका लागि फेरि अलिकति गाह्रो हुन्छ एकैचोटि कर्मकाण्ड पनि, किन भन्दाखेरि शुद्ध, मैले अघि पनि सङ्केत गरेको थिएँ, मन्त्र शुद्ध भयो भने सही ठाउँमा पुग्छ।
भाषा भने संस्कृत। हजुर हजुर हुन्छ। सरले त इमेल पठाउँदा डट छुट्यो भने जाँदैन भन्नुभयो नि, ठेगाना
अब जाँदैन हो नि, एउटा मोबाइलमा हामीले नम्बर 9वटा सही हान्यौँ, एउटा गलत भयो भने भनेको ठाउँमा पुग्दैन, त्यस्तै हुन्छ भन्ठानेर हामीले चाहिँ गुरुहरूलाई पनि त्यही किसिमले हेलचेक्राइ विषय गर्ने पटक्कै होइन।
त्यो जाँदैन भने हेलचेक्र्याइँ गर्ने विषय हो यो काहीँ भने मन्त्रको उच्चारण।
हेलचेक्राइ गरेन भने यसमा एकदम पूर्ण इच्छा प्राप्ति पनि हुन्छ, भनेअनुसारकै फल प्राप्ति पनि हुन्छ। ज्योतिषमा त यति ठ्याक्कै भनेको कुरा पुग्छ, यो समयमा यो मितिमा यो हुने भने, किनभने हामी यो ग्रहको खेलमै छौँ चानलाई।
हो,
जतिसुकै विज्ञानले विकास गरे पनि यो ग्रहलाई, यो पृथ्वीको गतिलाई हामीले नियन्त्रण गर्न सकिरहेको छैनौँ, होइन? उसकै गतिमा हामी चल्ने हो। त्यसले गर्दाखेरि त्यो काम चाहिँ त्यहाँ भएको छ। त्यस्तै विषयगतै सन्दर्भमा अर्को न्याय, प्राचीन न्याय र नव्य न्याय भन्ने हुन्छ।
हजुर,
न्याय पनि यो कानुनसँग सम्बद्ध अथवा व्यक्तिको तार्किक क्षमता विकास गर्ने विधा हो, त्यसमा पनि विद्यार्थीहरू हुनुहुन्छ, त्यो पनि एउटा विधा हो, हामीले पठन पाठन गराउने गर्ने। अर्को मीमांसा हो। मीमांसा दुईटा हुन्छन्, एउटा पूर्व मीमांसा भनिन्छ, एउटा उत्तर मीमांसा।
हजुर, हजुर,
पूर्व मीमांसाले चाहिँ वेदको कर्मकाण्डीय पद्धतिलाई चाहिँ सङ्केत गर्छ, जैमिनीले चाहिँ त्यसको सुरुवात गर्नुभयो हो। र उत्तर मीमांसा भनेको वेदान्त नै हो एक किसिमले भन्ने हो भने। ब्रह्मसूत्रको त्यहाँ व्याख्या गरिएको छ। ब्रह्मसूत्रले अथातो ब्रह्म जिज्ञासा त्यस वाक्यबाट सुरुवात गरेका हुन् र त्यही व्याख्याको जवाफ दिने क्रममा कैयौँ शङ्कराचार्य त्यसैबाट जन्मिनुभयो, रामानुजाचार्य त्यसैबाट, त्यसैको उत्तर खोज्ने क्रममा। त्यसले गर्दाखेरि त्यसको चर्चा परिचर्चा चाहिँ उत्तर मीमांसामा विशेष गरी वेदान्तमा माध्यमबाट हुन्छ। त्यो विषय पनि हामी कहाँ पढाइ हुन्छ। र त्यसै गरी योग तथा प्राकृतिक चिकित्सा, यो चाहिँ 6 महिने प्रशिक्षण कार्यक्रम हो।
हजुर,
यसमा चाहिँ शरीर विज्ञानसँग सम्बद्ध एउटा पेपर, भोजन पोषणसँग सम्बद्ध अर्को पेपर, त्यसै गरी शरीर रचना र क्रिया विज्ञानसँग सम्बद्ध एउटा चाहिँ प्र्याक्टिकल, र एउटा चाहिँ योग दर्शन के हो त, दर्शनको बारेमा के भनेको छ त योगको बारेमा शास्त्रहरूले, त्यो गरेर यी 5वटा पेपरको परीक्षा दिनुहुन्छ। प्लस प्र्याक्टिकल चाहिँ हामीले योगका विद्यार्थीहरूलाई पनि मजाले गराउँछौँ र त्यो प्राकृतिक चिकित्साको पनि हामीले ठाउँ ठाउँमा लगेर विद्यार्थीहरूलाई प्रशिक्षित गराउँछौँ। त्यसले गर्दाखेरि त्यसमा पनि विद्यार्थीहरूको अत्यधिक आकर्षण, त्यसमा पनि हामीले चाहिँ भर्ना निश्चित समयमा रोक्नुपर्ने अवस्था हाम्रो ठाउँको अभावले गर्दाखेरि त्यस किसिमको परिपाटी र त्यहाँ हाम्रा पढाउने सिकाउने विद्वानहरू पनि योगको क्षेत्रमा नेपालमा नाम कहलिएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यस कारणले पनि बढी आकर्षण छ।
हजुर,
त्यस्तै तन्त्र पनि हामी पढाउँछौँ। यो तन्त्र चाहिँ बौद्ध दर्शन र बौद्धिस्टहरू र हिन्दूहरूले चाहिँ अलिकति साधनाका माध्यमबाट यो कर्मकाण्डीय पद्धति होइन, यो साधना गर्ने चिज हो, साधनाका माध्यमबाट आध्यात्मिक लाभ लिनका लागि गरिने शास्त्र हो त्यो तन्त्र विद्या।
हजुर,
त्यो तन्त्र विद्यामा पनि, तन्त्रशास्त्रमा पनि हामी कहाँ विद्यार्थीहरू हुनुहुन्छ त्यो सिक्ने परिपाटीमा। त्यसै गरी बौद्ध दर्शन छ। बौद्ध दर्शनले चाहिँ बुद्ध दर्शनको एउटा भनौँ न कति राम्रो कुरा, अप्पदीप, आफूभित्रै तिमी दियो हौ त्यसैलाई जलाऊ, अगाडि प्रकाशभित्रै छ होइन।
हो, प्रकाशभित्रै छ भनेर।
त्यसका पनि विभिन्न पाटाहरू त छन्, त्यतातिर नजाउँ, तर त्यो पाटोलाई चाहिँ जोडेर हामीले बौद्ध दर्शन विभाग पनि छ। यसरी यी संस्कृततर्फका यी महत्त्वपूर्ण विषयहरू पढाइ हुन्छन् भने आधुनिक विषयतर्फ चाहिँ नेपाली अनिवार्य र ऐच्छिकमा दुवैतिर छ, अङ्ग्रेजी पनि अनिवार्य र ऐच्छिकमा दुवैतिर छ। अनि गएर गणित, अर्थशास्त्र, राजनीतिशास्त्र र हामी कहाँ चाहिँ छैन, बाहिरतिर चाहिँ अरू जस्तै मैथिली, हिन्दी, तराईका मटियानी आदि इत्यादि क्याम्पसमा यी आधुनिक विषयहरूको पठन पाठन पनि संस्कृत विश्वविद्यालय अरू विद्यापीठमा।
हजुर, अनि अरू अरू विद्यापीठमा चाहिँ
तर अधिकांश अन्य जस्तै केन्द्रमै पनि 3-4वटा विषयमा भन्दा बढी आचार्य छैन, हामी कहाँ मात्रै हो जो विश्वविद्यालयमा भएका सबै विषयमा आचार्य तहको पढाइ हुन्छ। जस्तै ज्योतिषकै कुरा गरेँ मैले, एउटा ज्योतिष फलित ज्योतिषको कुरा गरेँ, अर्को सिद्धान्त ज्योतिष पनि छ हामी कहाँ। सिद्धान्त ज्योतिषले चाहिँ ग्रह गोचर खग नक्षत्रहरूको अध्ययन त्यहीँबाट गराउँछौँ। वेदशाला थियो, त्यो बिग्रेको छ, अहिले फेरि पुनर्निर्माणको क्रममा छ। यहीँबाट पहिला पहिला त ग्रहण लागेको हेर्नका लागि त्यहाँ मान्छेहरू आउने जाने, ती हामीसँग ती सबै साधन स्रोतहरू छन्, तर तिनको सदुपयोग भएको थिएन।
हो
अहिले चाहिँ त्यो संरचना पनि बन्दैछ।
सर, अहिले यो एउटा अलिकति एकदम इन्ट्रेस्टिङ चर्चा गर्नु सरले। यति महत्त्वपूर्ण विद्यालय भनौँ न, विद्यापीठ, वाल्मीकि विद्यापीठ भनेर प्रचलन छ नाम लिँदाखेरि होइन, यति महत्त्वपूर्ण विषयहरू छ जसले मनुष्यलाई कम्प्लिट बनाउँछ भनौँ न हाम्रो मान्यता विश्वास अनुसार होइन।
हजुर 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 हो, बनाउँछन्, हजुर हो एकदम।
तर यो किन ओझेलमा परेको थियो यो लामो समय? सरले के पाउनुभयो त्यहीँ इन्भल्भ भएर त्यत्रो काम?
यसमा बडो होइन असाध्यै राम्रो कुरा गर्नुभयो। यसमा दुईवटा कुरा हुन्। एउटा के भन्दाखेरि बिचको समयमा 1803मा जब मकाले चाहिँ यता भारतमा प्रवेश गरे, त्यसपछि नै शिक्षा क्षेत्रमा चाहिँ अलिकति अङ्ग्रेजी पढ्नुपर्छ, टाई लागेको बच्चा चाहिँ एउटा दुईवटा पछिल्लो समयमा अब थोरै बच्चा हुने, अब अरूसँग प्रतिस्पर्धी गराउनु, देखावटीपनमा हामी आफूलाई बिर्स्यौँ, देखावटीपनमा बढी गयौँ र संस्कृत त कर्मकाण्ड गर्नेले पढ्ने हो अथवा एउटा सीमित वर्गले पाठ पूजा गर्ने मान्छेले हो भन्ने त्यस किसिमको अवधारणा चाहिँ विकास भयो एकातिर।
हजुर,
अर्कोतिर त्यसो हुनुमा फेरि कारण के त भन्दा राज्यले चाहिँ साधारण संस्कृततर्फका विद्यालयहरू बन्द गर्ने, बिचमा द्वन्द्वकालमा चाहिँ संस्कृततर्फ आक्रमण गर्ने, संस्कृतका पुस्तकालय जलाउने, पाठ्यक्रम नै नभएपछि अब बच्चाले कसरी पढुन्, कसरी सिकुन्।
द्वन्द्व भनेको माओवादी द्वन्द्व भयो, ठुलो आक्रमण भयो,
एउटा माओवादी द्वन्द्व कालमा त कैयौँ संस्कृत विद्यापीठहरू, संस्कृत विद्यालयहरू बन्द गरिए, साधारण संस्कृत शिक्षकहरूलाई दुर्व्यवहार गरियो।
टिचरहरू।
त्यो पाटोले गर्दाखेरि अब राज्य नै उदासीन भएपछि जनताले चाहिँ त्यतातिर रुचि राख्ने कुरा भएन, किनभने पहिला त पढ्नुपर्छ भनेपछि पढिन्थ्यो। एउटा विचार गर्नुहोस्, गायत्री जप्ने बच्चा र नजप्ने बच्चाको बिचमा चाहिँ कैयौँ अध्ययन अनुसन्धान भएका छन्।
हजुर
त्यो 24 अक्षरको गायत्री जप्छ यदि बच्चाले भने उसको थेरापी कैयौँ मुख सम्बन्धी रोग त हुँदै हुँदैन उसलाई, राम्रोसँग जप्छ भने। अरू त्यसको हामीले खालि जप्नुपर्छ गायत्री भन्ने किसिमले मात्रै अर्थ्यायौँ होला, तर त्यसको वैज्ञानिक फाइदा जस्तै वेद शुद्धसँग उच्चारण गर्छ भने उसको मुखमा कुनै पनि प्रकारको रोग लाग्दैन, रक्तचाप पनि हुँदैन, नियन्त्रण हुन्छ।
हजुर रक्तचाप पनि हुँदैन हजुर
त्यो तहबाट यसरी जीवनसँग जोडेर चाहिँ हामीले सायद परिभाषित गर्न पनि सकेनौँ। हिजोका दिनमा सायद हाम्रै गुरुहरू पनि अग्रजहरू पनि सायद संस्कृत चाहिँ अरू सबैले पढ्न हुँदैन भन्ने, सीमित गर्ने, वेद नारीबाट अथवा अरूले पढ्न हुँदैन भन्ने त्यस किसिमका हाम्रा सङ्कीर्णता पनि सायद थिए कि।
हजुर
तर मुख्य कुरा चाहिँ राज्यले नै यदि उपेक्षा गर्यो, के हो त आफ्नो उत्पादन गर्न चाहेको कस्तो जनशक्ति हो, त्यो कुरामा त राज्यले आफ्नो पाठ्यक्रम बनाउँदाखेरि तय गर्नु पर्यो।
कुनै योजना नै नभएको जस्तो भयो।
योजनै नभए जस्तो, किन भन्दाखेरि संस्कृत पढेको नागरिकले के गर्ने कता जाने भन्ने त कुनै दिशानिर्देश नभएको कारणले विद्यार्थीहरू चाहिँ उपेक्षित भए, आएनन् यहाँसम्म पहुँच। किनभने पछिल्लो चरणमा त अझ के हो भने संस्कृत माविहरू बन्द गर्ने, +2मा छैन, त्यो अवस्थामा संस्कृत अब पहिला उत्तर मध्यमा भन्ने राख्ने चलन थियो, पूर्व मध्यमा, त्यो हटाइसकेपछि एकैचोटि शास्त्रीमा को आउने, त्यो समस्या भएको थियो। त्यसका लागि चाहिँ विश्वविद्यालयसँगको परामर्शमा हामीले चाहिँ 6 महिने सेतु कक्षाहरू, भाषा कक्षाहरू त्यो चाहिँ चलाउनुपर्छ, समाजलाई जोड्नुपर्छ भनौँ।
हजुर
त्यसको प्रचार प्रसार बिस्तारै गर्दै जाँदाखेरि, किनभने त्यसमा अलिकति आकर्षण दिएपछि बल्ल त्यो विद्यार्थीले विद्यार्थी तान्ने रहेछ, अनि पछि चाहिँ फेरि विद्यार्थी जाग्नुभयो। अहिले पछिल्लो चरणमा चाहिँ के भयो भन्दाखेरि विश्वमा जुन द्वन्द्व बढेको छ, युद्ध, हत्या, हिंसा, झगडा, लडाइँ, द्वन्द्व, यसबाट चाहिँ मान्छेले चाहिँ एउटा विज्ञानको चरम विकास त देख्यो, तर आफूले आफ्नो मूल्यलाई बुझ्न सकेन, आफ्नो चिन्न सकेन, होइन?
आफूलाई चिन्नको लागि।
म को हुँ, किन जन्मेँ, मेरो कर्तव्य के हो, होइन? मेरो मृत्यु त मलाई थाहा, जतिसुकै विज्ञानले उन्नति गरे पनि उसको मृत्यु उसको हातमा छैन, नियन्त्रणमा छैन भनेपछि फेरि यसमा चाहिँ पश्चिमाहरूले नै वास्तवमा यसको अध्ययन फेरि उत्खनन गरिदिएका हुन्।
बाहिर अब
वास्तवमा अहिले हामीले संस्कृतको केही रेफरेन्स लिनु पऱ्यो भने म्याक्स मुलरको खोज्नुपर्ने हुन्छ, यस्तो छ स्थिति भनौँ न। अहिले चाहिँ हाम्रै यहीँ पढे लेखेका विद्वानहरू अक्सफोर्डमा गएर पढाइरहनु भएको छ, कोही प्राध्यापक, कोही अर्को युनिभर्सिटी, वाल्मीकिको प्रडक्ट, हजुर, त्यो उहाँ चाहिँ खोजी हुन थालेपछि फेरि चाहिँ यहाँ पनि एक किसिमको पुनर्जागरण
भनेको वाल्मीकिकै उत्पादन। हजुर भनेको हाम्रो वाल्मीकिको प्रोडक्सन चाहिँ अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पनि काम गर्ने।
अन्तर्राष्ट्रिय रूपमा हो। बेलायतमा हुनुहुन्छ एकजना दिवाकर आचार्य, होइन, थानेश्वर तिमल्सिना भन्ने चाहिँ अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले चाहिँ त्यहाँको विश्वविद्यालयमा संस्कृत विभागमै आफ्नो एउटा नेतृत्व गरेर त्यहाँका महत्त्वपूर्ण विश्वविद्यालय गरिरहनु भएको छ।
कति राम्रो।
पछिल्लो चरणमा त जर्मनीमा 14वटा विश्वविद्यालयले चाहिँ संस्कृतको प्रश्रय पढाइ पठन पाठन गरिरहेछ। अरूतिर पनि उनीहरूको औपचारिक कोर्समै छ।
उनीहरूको औपचारिक कोर्समै छ त्यो।
बाहिर चाहिँ बढ्दै गएपछि र बाहिर चाहिँ र हामीमा पनि के भयो भन्दाखेरि त्यो पढाइ चाहिँ खालि कर्मकाण्डका लागि होइन रहेछ, केवल चिना हेर्नका लागि मात्रै त्यो संस्कृत पहिलाको मान्छेको धारणा त्यस्तो थियो होला, त्यो मात्रै होइन रहेछ, त्यो पनि अभिन्न अङ्ग हो। किनभने हाम्रा जति विकास हुँदै गयो त्यति त हामीलाई त्यो शुद्ध चाहिएको छ, सही चाहिएको छ, होइन? तर त्यो नपाउँदाखेरि अनि गएर त्यसलाई साँच्चीकै परीक्षण गर्दाखेरि चाहिँ हाम्रा शास्त्रहरू सफल सार्थक भएको देख्दाखेरि पछिल्लो चरणमा फेरि विद्यार्थीहरूमा पनि त्यो जागरण छ। अहिले पछिल्लो चरणको अझ अर्को एउटा कुरा छुट्यो, गुरुकुलहरूको विकास।
हजुर हजुर प्लिज। अच्छा।
गुरुकुलहरू ठाउँ ठाउँमा गुरुकुलहरू खुले र गुरुकुलहरूले दिएका शिक्षाबाट चाहिँ अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ, होइन? किनभने मैले मेरो बच्चा त नझगडा गर्ने, असल अनुशासित, कमसेकम बुवा आमा आफन्त इष्टमित्र दाजुभाइ देख्दाखेरि यसो ढोग नमस्कार गर्ने, शिष्टाचार सिकेको होस्, अनुशासित होस्, सभ्य होस् भन्ने सबैले आफ्नो बच्चा चाहेको हुन्छ।
शिष्टाचार
त्यो बच्चा चाहिँ भेटिरहेको छैन। गुरुकुलमा राखेको बच्चा के छ भन्दा बाहिरको बच्चाहरू त बोइलर टाइपका छन्, बिहान 10-11 बजीसम्म उठ्दा पनि उठ्दैनन्, कहाँ के कसो थाहा पनि छैन। तर गुरुकुलले त 4 बजे उठाउँछ, उठ्छन्, आफ्ना स्वकर्महरू सबै गर्छन्, आफै भोजन बनाउँछन्, आफै बाँड्छन्, आफै आफ्ना कपडाहरू धुन्छन्, आफू व्यवस्थित छन्, आफै गुरु कहाँ गएर पढ्छन्। त्यो स्वावलम्बी शिक्षा, आत्मनिर्भर शिक्षा चाहिँ गुरुकुलहरूले दिएको देखेपछि र ती बच्चाहरू नबिग्रिएको, खानपानमा होस्, आचरणमा होस्, अनुशासनमा होस्, चरित्रमा होस्, उनीहरूको एउटा शालीनता र त्यो एउटा असल मान्छेमा हुने गुणहरू देख्दाखेरि समाज चाहिँ
स्वावलम्बी आत्मनिर्भर पनि बनायो। यो सज्जन एउटा यो वाल्मीकिको प्रसङ्गमा आज वाल्मीकिको चाहिँ स्थापना दिवस अथवा जन्मदिन पनि रहेछ होइन, सरलाई पनि बधाई छ किन त्यहाँ एउटा नेतृत्व पनि गर्नुभयो, अहिले पनि त्यहीँ हुनुहुन्छ।
हजुर हो एकदम हजुर हस् धन्यवाद।
यो बडो सुखद सम्भव मिलेछ। यो सरको अनुभवमा सरले एउटा प्राज्ञिक व्यक्तित्व यत्रो यो ब्याकग्राउन्ड पनि सरले सुनाउनु भयो। यो जुन अरू किसिमका शिक्षण संस्थाहरू छन् नि, प्राइभेट कलेज स्कुलहरू होइन, बोर्डिङ स्कुलहरू, त्यहाँ असङ्ख्य विद्यार्थीहरू बाहिर पढिरहेछन्।
हजुर छन् छन्
त त्यत्रो पपुलेसनले हाम्रो यो अभिन्न चिज जुन वाल्मीकि कलेजले पढाइरहेछ भन्नुभयो, यो महत्त्वपूर्ण पक्षबाट उनीहरू टाढा छन्, उनीहरूलाई कसरी जोड्न सकिन्छ यसमा?
हो, यो बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा ठुलो समाज, ठुलो सङ्ख्या चाहिँ बाहिर छ, उनीहरूलाई कसरी जोड्ने? पछिल्लो चरणमा चाहिँ कैयन प्राइभेट सङ्घ संस्थाहरूले पनि नीतिशास्त्र भनेर, नैतिक शिक्षा भनेर, संस्कृत भनेर केही केही चाहिँ अलिकति भित्र्याउन कोसिस चाहिँ अरूभन्दा फरक देखाउनका लागि त्यो पाटो गरेको एकातिर छ। अर्कोतिर चाहिँ साँच्चीकै भन्ने हो भने अन्य विधाबाट +2 गरेपछि उसले चाहिँ भिसाकै खोजी गर्ने हो कतै न कतै, तर संस्कृत पढेको बच्चा चाहिँ बेरोजगार हुँदैन। यदि योग्य छ भने संस्कृत पढेको मान्छेले आफ्नो ज्योतिषीय अफिस राखेर हुन्छ कि, अथवा वेदान्त पढेकोले वेदान्तीय प्रवचन गरेर हुन्छ कि, अथवा इतिहास पुराण पढेकोले कथा प्रवचन गरेर हुन्छ कि, राम्रो कर्मकाण्ड जान्नेले कर्मकाण्डकै माध्यमबाट आफ्नो जीवन स्तरलाई चाहिँ निकै सुधारेको, परिष्कार गरेको, परिमार्जन गरेको अवस्था त्यो छ। तर त्यो बाटोमा अझै पनि हाम्रा अभिभावकहरू के छन् भन्दाखेरि करिब करिब 60% अभिभावकहरूका आफू विदेशमा दुःख जिलो गरिरहेछन्, यहाँ बच्चालाई चाहिँ जसरी पनि महँगो स्कुलमा, महँगो बोर्डिङमा, महँगो कलेजमा अङ्ग्रेजी शिक्षा दिनुपर्छ, किनभने आफू त्यो नभएका कारणले दुःख पाइयो भन्ने त्यो पीडाले काम गरेको छ। तर त्यो शिक्षाले चाहिँ उनीहरूलाई दिनुपर्ने जुन सर्वाङ्गीण विकास हो, सर्वाङ्गीण मानवीय मूल्यको चेतनाको पहिचान हो, त्यो दिन नसकेको परिस्थिति पनि पारिवारिक विघटनका कुराहरू, द्वन्द्वका कुराहरू, आपसी विभेदका कुराहरू चाहिँ छन्। तर जोड्न चाहिँ अब यो राज्य नै हो मुख्य, किनभने राज्यले अलिकति एउटा कानुनमा संशोधन गरेर संस्कृत आफ्नो पहिचानलाई, किनभने अरू त जतिसुकै राम्रो अङ्ग्रेजीमा गरे पनि विज्ञानमा गरे पनि हाम्रो नाम हुँदैन, हामीले विश्वलाई नेतृत्व गर्न सक्छौँ भने त्यो संस्कृतका माध्यमबाट गर्न सक्छौँ।
हो,
त्यो कुरा चाहिँ राज्यले बुझेर यसलाई चाहिँ मूलधारमा, शिक्षाको मूलधारमा जोडिदिने हो भने विद्यार्थीहरू कैयौँ पढ्न चाहन्छन्। र अहिले जुन +2 पढाउने कैयौँ सञ्चालकहरूलाई यहाँले सोध्नु होला अथवा सम्पर्क पनि होला, उनीहरूलाई पढाउन जति गाह्रो जटिल छ ती बच्चाहरूलाई एक पेपर संस्कृत राखेर हेरौँ, ती विद्यार्थीहरू भोलिदेखि अनुशासनको कुनै समस्या हुँदैन, पठन पाठनमा समस्या हुँदैन, घरमा समस्या हुँदैन।
हजुर, अच्छा,
मैले त प्राइभेट कलेजहरू पनि पढाएको हुँ, सर केही भन्यो भने छोराले चाहिँ चुक्कल लाएर भित्र बसिदिन्छ, 3-4 घन्टा खोल्दैन, के गर्नु, हजुरले यहाँ आएको पनि नभनिदिनुहोस् है भन्ने किसिमले उहाँहरूले गुनासा राख्नुहुन्थ्यो, सुनिन्थ्यो होइन। तर संस्कृततर्फको विद्यार्थीमा त्यस किसिमको हुँदैन, ऊ स्वावलम्बी, चेतनशील, व्यक्तित्व विकासमा जगैदेखि नै यसलाई चाहिँ राज्यले नै अलिकति प्रश्रय दिएर, किनभने हामीले अरू विधामा त जतिसुकै माथि पुर्याउँला हाम्रो पहिचान रहँदैन, तर संस्कृतको माध्यमबाट हामीले विश्वलाई नेतृत्व गर्न सक्छौँ।
भन्ने व्यक्तित्व विकासमा नै जगैदेखि फरक पर्छ। रहँदैन भनेको यसो भन्न सकिन्छ, जस्तै यो जुन वाल्मीकिले जुन कोर्सहरू पढाइरहेछ, यो कोर्स पढेको व्यक्ति विद्यार्थी र अहिले आधुनिक शिक्षा चाहिँ हामीले भन्नु प्राइभेट कलेज स्कुलको कुरा, यो यता पढेको विद्यार्थी कम्प्लिट हुन्छ, उताको चाहिँ आंशिक हुन्छ भन्न सकिन्छ जिन्दगी उसको लाइफ।
पढाइरहेछ। त्यसो भनेर उहाँहरूको त्यो बहुसङ्ख्यकलाई पनि हामीले त्यसरी नगरौँ, तर उहाँहरूको भनौँ न फिजिक्समा डिग्री गरेका हाम्रा छरछिमेकमा थुप्रै व्यक्तिहरू हुनुहुन्छ, तर एउटा सानो स्विच कतै बिग्रियो भने हामीले एउटा प्लम्बरै खोज्नुपर्छ, सामान्य उसले पढेकै छैन एक किसिमले। त्यो अवस्था चाहिँ संस्कृततर्फको होइन।
उसले भनौँ न संस्कृतमा उसले पढेको छ भने घरमा कोही मान्छे जन्मिँदाखेरि न्वारन गराउन ऊ सक्षम हुन्छ। कहीँ जानु पर्यो भने ए आज पूर्वतिर जानु हुँदैन भन्ने सायद एउटा सामान्य त्यो एउटा महत्त्वपूर्ण छ, त्यसमा पनि विज्ञान छ, ती कुराहरू उसले बताउन सक्छ होइन।
साहित्य हेर्न सक्छ।
अथवा के हो त मान्छेले मान्छेलाई गर्ने ब्रह्म भने के हो, त्यो कुरालाई विचार गरेर उसले कर्म गर्ने हुँदाखेरि अर्कालाई अहिंसा उसले कम गर्छ, दुःख कम दिन्छ। ती बाटोहरूबाट चाहिँ जोड्न सकिन्छ। तर अब यो यतातिर बोर्डिङको सबै खराब भन्न पनि अवस्था होइन, किन भन्दाखेरि उहाँहरूले पनि निकै योगदान गर्नुभएको छ, लगानी गर्नुभएको छ। म यस्तै गुरुकुलकै भ्रमणको सन्दर्भमा इलाममा पुगेको थिएँ।
हजुर,
त्यहाँको मलाई अहिले मेयरको नाम समथिङ थापा चाहिँ थापा हो, केदार थापा, हजुर हो।
केदार थापा।
त्यो गाउँमा चाहिँ एउटा गुरुकुल रहेछ। मैले उहाँलाई सोधेको थिएँ गुरुकुल सञ्चालन भएपछि तपाईँहरूको गाउँमा के हो? अहिले यहाँ बिहान साँझ जुन मन्त्रहरू यहाँ उच्चारण हुन्छन् र हामीले पनि जन्मदिनमा आदि इत्यादिमा आएर यहाँ चाहिँ बच्चाहरूसँग बस्छौँ, उहाँहरूले हामीलाई जन्मदिनको शुभकामना दिन स्वस्ति वाचन गर्न आउनुहुन्छ, मान्छे मर्दाखेरि संवेदना त्यही किसिमले दिनुहुन्छ। हाम्रो समाजमा द्वन्द्व झगडा लडाइँ नै आधा कम भएको छ सर, यसले त धेरै ठुलो काम गरेको छ। यहाँ हामी एक किसिमले फरक जातिका मान्छेहरू यहाँ थियौँ, तर यसले चाहिँ हाम्रो समाजलाई नै सच्याउनमा ठुलो योगदान गरेको छ भनेर उहाँले चाहिँ मसँग आफै भन्नुभएको थियो होइन। त्यस किसिमको अवस्था चाहिँ समाजमा परिवर्तन चाहिँ यसले देखाउँछ, त्यो पक्कै होस् होइन। अरू अरू ठाउँमा पढेको सबै बिग्रेका छन् भन्न त भन्दै भन्दिनँ म, हुँदा पनि होइन त्यो, किनभने त्यो व्यक्तिको संस्कारमा पनि भर पर्ला। तर पनि संस्कृतले चाहिँ समाजलाई सुसंस्कृत बनाउँछ, परिष्कृत गराउँछ, त्यो चाहिँ पक्कै हो। यसमा अनुशासित बनाउँछ, यसमा चाहिँ मेरो दावा छ।
अनुशासित बनाउँछ। अहिले चाहिँ यो जुन बजेट नीति कार्यक्रम आयो नि सर, त्यहाँ पनि सरकारले अलिकति आरोग्यको बारेमा अलिक चर्चा गरेको पाइयो होइन।
हजुर हजुर
जस्तो कि अब संयुक्त राष्ट्रसङ्घले पनि विश्व योग दिवस मनाउन थालेको छ, आरोग्य दिवसको पनि आयो, हाम्रै नेपालकै प्रतिनिधिहरू गएर संयुक्त राष्ट्रसङ्घमा आफ्नो कुरा राखेको पनि हामीले पायौँ। जीवन विज्ञानका संस्थापकहरू एलपी भानु शर्माजीले गएर त्यहाँ प्रस्तुत गरेको हामीले सुन्यौँ।
हजुर हो, हो
भनेपछि नेपालको पहुँच राष्ट्रसङ्घसम्म पुग्यो योग आरोग्यको कुरालाई लिएर।
पुग्यो पुग्यो, हो हो
भाषाले संस्कृतको कुरा सरले भन्नुभयो, जर्मनको चाहिँ 14वटा विश्वविद्यालय पढाउँछन् भनेर भनेपछि यो शिक्षालाई विश्वले आत्मसात गर्दै गएको, महत्त्व बुझ्दै गएको देखियो होइन। त्यस हिसाबले हामी त लगभग स्रोत हो नि त यहाँ त होइन त, स्रोत हो।
हो हो
अब हाम्रो वाल्मीकि विद्यापीठमा यति धेरै विषयहरू पढाइ हुन्छ भनेर सरले चर्चा गर्नुभयो। यसलाई चाहिँ हाम्रो राष्ट्रिय जुन पाठ्यक्रम छ नि, राष्ट्रिय पाठ्यक्रमको एउटा अभिन्न अङ्ग बनाउनु पर्ने आवश्यकता देख्नुहुन्छ सर?
हजुर एकदम। यसमा राष्ट्रिय पाठ्यक्रमको एउटा अभिन्न अङ्गका रूपमा बनाउने र यसलाई चाहिँ दुई किसिमको पाठ्यक्रम बनाउने। एउटा चाहिँ उपाधि प्राप्त गर्ने हिसाबले त्यो पाठ्यक्रमकै अङ्गको रूपमा आउनु पर्यो। अर्को चाहिँ ठिक छ, तपाईँले विज्ञानको एउटा राम्रो विद्वान व्यक्ति हुनुहुन्छ, तपाईँले पनि संस्कृत सिक्नु पर्यो भने तपाईँका लागि त्यस किसिमको फरक फिल्डबाट आउनेहरूका लागि, जस्तै कोही कृषिमा राम्रो योगदान गर्नुभएको छ, उहाँलाई संस्कृत सिक्नु पर्यो भनेदेखि त्यतिखेर दुई किसिमका कोर्स हामीले बनाउन सक्यौँ भने यही कोर्स नै यही सर्वोत्कृष्ट छ भन्ने होइन। संस्कृत विश्वविद्यालयले पनि यसलाई समय सापेक्ष र जनभावना अनुकूल बनाउँदै परिष्कार गर्दै लानु पर्यो। समाजको माग के छ? अहिले जस्तै काठमाडौँ युनिभर्सिटीले के गर्छ भन्दाखेरि के विषय समाजले खोजेको छ त्यसको अध्ययन गराएर अनि त्यो विषय इन्ट्रोड्युस गर्छ। त्यो त हामीले पनि गर्नुपर्ने हो। संस्कृत पनि किन पढ्ने, के का लागि, के विषयमा आकर्षण छ, त्यो अध्ययन गराएर समाजले के चाहन्छ, कस्तो जनशक्ति चाहेको हो, त्यो ढाँचाले चाहिँ हाम्रा पाठ्यक्रमहरू तर्जुमा हुनु पर्यो। र त्यसका लागि राज्यले चाहिँ अलिकति पहल गरेर त्यस किसिमको सुरुवात गऱ्यौँ भने हाम्रो पहिचान चाहिँ रहन्छ। हामीले त्यो पाटोबाट नेतृत्व गर्न सक्छौँ। हाम्रै समाजमा धेरै किसिमका सुधारहरू आउन सक्छन् होइन। हामी व्यक्तिमा भएका कुराहरू, व्यक्तिमा हुने कमी कमजोरीहरू अथवा गुणहरू, सबल दुर्बल पक्षहरू, सकारात्मक नकारात्मक पक्षहरू, त्यो पाटोलाई चाहिँ चिर्ने र एउटा व्यक्ति सुध्रिँदै गयो भने समाज सुध्रिन्छ, समाज सुध्रिए राष्ट्र अर्कै बन्छ, त्यसको पहिचान कायम हुन्छ। ती पाटोहरू चाहिँ पाठ्यक्रममा र पाठ्यपुस्तकमा भर पर्छन्। त्यो पाटो चाहिँ राज्यले नै अलिकति नेतृत्व लिनु पर्यो। अब सरकारले नीति तथा योजनाका माध्यमबाट केही केही सङ्केत गर्न खोज्दैछ भन्नुभयो यहाँले। वास्तवमा योग मनाउने, योगको बारेमा अहिले जुन अन्तर्राष्ट्रिय जगतले अथवा विश्वमञ्चले अब यसको नेतृत्व पनि हुन त पछिल्लो चरणमा हामी कहाँ पनि छ। पतञ्जलि हुन् त्यसको मूल आधार मान्छे, मूल मान्छे। विश्वमा चाहिँ भारतका माध्यमबाट पछिल्लो चरणमा आखिर प्राकृतिक चिकित्सा योगका माध्यमबाट पनि स्वस्थ सबल मानसिक सन्तुष्टि प्राप्त हुँदो रहेछ भन्ने कुराको प्रचार प्रसार भइरहेछ। त्यसको नेतृत्व हामीले गर्न सक्दा त झनै राम्रो हुन्थ्यो। अब प्रयासहरू भएका छन्।
यो अहिले वाल्मीकिमा चाहिँ जुन जनशक्ति छ नि सरले त्यहाँ नेतृत्व गर्नुभयो, सबै कुरो व्यवस्थापन गर्नुभयो।
हजुर हजुर।
अहिले हामी कहाँ यी सबै कुराहरू पढाउन सक्ने जनशक्ति हामीसँग उपलब्ध छ।
के छ भने अहिलेसम्म त छ, तर जनशक्ति चाहिँ अझै यसलाई विस्तार गर्नुपर्ने, प्रतिस्पर्धी बनाउनु पर्ने, प्रविधि मैत्री बनाउनु पर्ने, अन्तर्राष्ट्रिय जगतसँग तुलना गर्न, जस्तै विश्वले किन संस्कृतबाटै लिएको रहेछ धेरै कुराहरू होइन। पृथ्वी र अन्तरिक्षको दूरी हाम्रा शास्त्रले तोकेका रहेछन्, सूर्यको गतिको कुराहरू, पृथ्वीको सञ्चालनको गतिका कुराहरू सूर्य सिद्धान्तमा ती सबै कुराहरू रहेछन्। हामीले शास्त्र मात्रै पढाएछौँ, बाहिरबाट उहाँहरूले चाहिँ त्यसलाई प्र्याक्टिकल्ली हेरेर प्रयोग गरेर फेरि हामीलाई पठाइदिनु भएको छ आफ्नो भाषामा।
सूत्र मन्त्र चाहिँ हाम्रो।
हाम्रो सूत्र मन्त्र चाहिँ हाम्रा रहेछन्, तर त्यसलाई चाहिँ बुझेर त्यसलाई चाहिँ हामीले चाहिँ यो अरूलाई भन्न हुँदैन, दिनु हुँदैन, लुकाउनुपर्छ भन्यौँ कि के गर्यौँ, हामीले चाहिँ त्यसलाई बाहिरी समाज समक्ष पुर्याउन सकेनौँ। तर अहिले बाहिरी समाजले यही कुरा पढेर फेरि हामीलाई उहाँहरूले नेतृत्व गरिरहनु भएको छ र बाहिरबाट आएपछि त्यही कुरा हामीले पनि पत्याउन थालेका छौँ। त्यस्तो अवस्था छ। त्यसमा चाहिँ थोरै परिमार्जन परिष्कार चाहिँ समय सापेक्ष हुनु आवश्यक छ। वाल्मीकिमा सबै विषयमा त म भन्दिनँ, तर केही विषयमा योग्य व्यक्तिहरू हुनुहुन्छ। तर पनि विद्यार्थीहरूको जिज्ञासा जति बढ्छ त्यति शिक्षकले तयारी गर्ने हो। किन भन्दाखेरि सम्पूर्ण त कोही पनि हुँदैन, मैले पनि तयारी गरेर जानुपर्छ, एक दुई घन्टा पढेरै जाने हो पढाउनु जाँदाखेरि। त्यसले गर्दाखेरि त्यो अवस्था चाहिँ कमजोर चाहिँ छैन।
अहिले एउटा कुरा यो ज्योतिषशास्त्रको प्रसङ्गमा यो ज्योतिष विद्या पढेका मानिसहरू अब भारतमा पढ्यो होला, नेपालमा पढ्यो होला, होइन, धेरै ज्योतिष परामर्श केन्द्रहरू देखिन्छ काठमाडौँमा, कैयौँ कति सङ्ख्यामा थाहा छैन होइन।
हजुर हजुर, छन् छन् छन्। हजुर,
यो ज्योतिष विद्याको मर्यादा, यसको इज्जत, यसको जुन आचार संहिता हो, यसको पालना कतिको भएको पाउनुहुन्छ कि यो कमर्सियलाइज भयो?
एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा जसरी मेडिकल काउन्सिल छ, बार काउन्सिल छ, त्यसै गरी मैले त धेरै फोरमहरूमा यो भन्ने पनि गरेको छु, ज्योतिष भनेर ज्योतिष केन्द्र भनेर लेखेको छ, 27वटा नक्षत्र र 12 राशिको नाम शुद्धसँग भन्न सक्दैनन्, त्यस्ता मान्छेहरू पनि छन्। कैयौँ ठाउँमा कहाँ पढ्नु भयो भनेर मैले यसो जिज्ञासा गरेँ भने वाल्मीकि भनिदिन्छन् होइन। वाल्मीकि कहाँ छ थाहा छैन, त्यत्तिकै अब त वाल्मीकिमा पढेको भनेपछि बिकिन्छ भन्ने समाजलाई त्यस्तो रहेछ। त्यसले गर्दाखेरि त्यो वर्ग, त्यो क्षेत्रलाई चाहिँ अलिकति अनुशासित गरेर एउटा नियममा बाँध्नुपर्ने, कानुनमा बाँध्नुपर्ने, कम्तीमा फलादेश गर्नका लागि शास्त्री उत्तीर्ण हो कि आचार्य नै हुनुपर्ने हो कि होइन, त्यस किसिमको एउटा काउन्सिलको परीक्षा चाहिँ हुनुपर्छ। र त्यो सर्टिफिकेट प्राप्त गरेपछि मात्र कर्मकाण्डमा पनि त्यही भन्छु म चाहिँ, किनभने जसले पनि गराएको छ। अस्ति मेरै एकजना छिमेकी साथी वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, बगलामुखी गयौँ हामी, त्यहाँ मैले यसो गोदान गरिदिनुहोस् भने पण्डितजीलाई त्यो सङ्कल्प भन्नै जान्नु भएन उहाँले होइन, गोदानका प्रक्रियाहरू मिलाउनु भएन। मलाई चाहिँ चित्त दुख्यो। मैले भने पण्डितजी निस्किने बेलामा हामी कहाँ यो कर्मकाण्डको पढाइ हुन्छ आउनु, होइन म वृद्ध भएँ के होइन, वृद्ध सिक्ने काम उमेर भनेको कहिले पनि कम हुँदैन, आइदिनुहोस्, हजुरलाई यहाँ यस्तो विश्वास गरेर मान्छे आउँछन् भने यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यसमा चाहिँ एउटा काउन्सिलको परीक्षा यदि हुने हो र साँच्चीकै योग्य मान्छेहरूले मात्रै त्यसरी बोर्ड टाँगेर बस्न पाउने हो भने यसको इज्जत, यसको गरिमा झन् बढ्छ। किन भन्दाखेरि कतिपय विवादास्पद कुराहरू ज्योतिषीले भने भनेर हामीले सामाजिक सञ्जालमा सुन्छौँ, हेर्छौँ, चुनावका नतिजाहरूको सन्दर्भ, कतिपय घटनाक्रमहरू, त्यो अनावश्यक कुराहरू जे शास्त्रले बोलेकै छैन त्यसमा बोल्नु हुँदैन।
भविष्य
जे शास्त्रले बोलेको छ त्यो चाहिँ बोल्नुपर्छ र आधिकारिक रूपमा बोल्नुपर्छ। र त्यो गर्नका लागि फेरि अलिकति साधना पनि चाहिँदो रहेछ। आफूले साधना गर्छ भने उसको वाणीमा पनि सिद्धि हुन्छ होइन। आफ्नो आचरण, आफ्नो साधना छैन भने आचार्य त गर्यो तर त्यस किसिमको फलादेश नलाग्न पनि सक्छ।
त्यसो भविष्यवाणीहरू भइरहेको हुन्छ नि।
भविष्यवाणी त्यही त, भविष्यवाणीहरू गरिरहेका हुन्छन्, त्यसले समाजलाई चाहिँ द्वन्द्वतिर लैजान्छ, झगडातिर लैजान्छ। अनावश्यक कतिपय कुराहरू भन्नुपर्ने कुराहरू पनि ज्योतिषले चाहिँ घुमाएर मिलाएर भन्न सक्यो जान्यो भने त्यो चाहिँ आधिकारिक हुन्छ। ए तँलाई त यस्तो भएर छ त भनौँ न, कसैलाई देखेर त चरित्रहीन रहेछस् भनिदियो, त्यसो भनेर त घरायसी द्वन्द्व झगडा बढाउने काम हुन्। यस किसिमको कुराहरू, लडाइँ झगडाका कुराहरू, त्यस्तो चाहिँ एउटा ज्योतिषीको कुरा हाम्रा पिताजीले देखाउने गरेको ज्योतिषी थिए। उनले चाहिँ सँगै गएका मान्छेलाई म विदेश जान चाहन्छु, भिसा कहिले लाग्छ भनेको थिए।
यो महिना घर नछोड्नु, अर्को महिना तिमी जान्न भने पनि जान्छौ भनिदियो उसले। अब भिसा लाग्छ भन्ने अर्थमा बुझ्यो उसले, तर उसलाई त्यही दिनबाट व्यथा लागेर अर्को त्यसै महिनाको जेठ 22 गतेको कुरा रहेछ, 31 गते चाहिँ उसको मृत्यु भएको। त्यस किसिमको घटनाहरू ठ्याक्कै यो महिनाभन्दा यो बाँच्दैन भनेपछि यो महिना घर छोड्दै नछोड्नु, अर्को महिना तिम्रो भिसा लाग्छ जान्छौ नै, जान्न भने पनि जान्छौ, त्यस किसिमले उसले घुमाएर भनेर रहेछ। त्यस किसिमको ज्योतिषीय विद्याको एउटा वाक्कलाको पनि सिप हुन्छ, त्यसरी पनि बोल्नुपर्ने बोल्नुपर्ने अवस्था हुन्छ।
बिम्बको रूपमा बोल्नुपर्ने।
अब ज्योतिषी भनेर हुँदैन, ज्योतिषले चाहिँ समाजलाई त्यो शास्त्रसम्मत सङ्केत गर्न सक्ने, त्यो अर्थ फलादेश गर्न सक्ने हुनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले अब यो भविष्यवाणी जता त यो इलेक्सनकै बेलामा पनि भविष्यवाणी भए।
हो हो, एकदम विवादास्पद भए हो नि,
हजुर, अब जस्तै कतिपय कुरा त थाहा पाएर पनि प्रकृतिको अधीनको कुरालाई व्यक्तिले भन्नु हुँदैन भन्ने अनुशासन छ नि, होइन सर?
हुँदैन, हो नि, हो नि, हो नि, हो एकदम, हजुर हो,
सरलाई थाहा छ कुरो। तर के भने जे पनि भविष्यवाणी गरिदिरहेछ अनि मान्छे त्यो भविष्यवाणी अन्धविश्वास बढी छ समाजमा।
गर्दैन, हुँदैन, हो बढी छ। फेरि समस्या धेरै छ, समस्या धेरै भएपछि समाधानको बाटो खोज्छ, त्यसमा झाँक्रीलाई खोज्छ, हो नि, हो नि, एकदम
ज्योतिषीले हो मान्छेले चाहिँ ज्योतिष धामी झाँक्रीलाई बढी आशा गर्ने होइन, अनि त्यो यथार्थ के हो कुरो मान्छे विश्लेषण गरेन। अनि गुरु हेरिदिनुहोस् भन्यो, उसले लाइसेन्स ल्याएको छ कि छैन, पढेको छ कि छैन, उसले चाहिँ त्यसमा ज्ञान सिद्ध हो कि होइन भन्ने कुरो कसरी जाँचै जाँच्दैन।
गर्दैन, छ कि छैन थाहा छैन, होइन भन्ने कुरा जाँदै जान्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ परीक्षणीय हुनुपर्छ। यसरी जथाभावी पसल खोल्न चाहिँ दिनु हुँदैन नै भन्छु म पनि त्यसमा, किनभने आधिकारिकता भयो भने त्यो चाहिँ बढी विश्वसनीय हुन्छ, सब दीर्घकालिक हुन्छ।
हजुर
अहिले एकछिन ठग्न सकिन्छ, एकछिन मान्छेलाई छारो हाल्न सकिन्छ, तर त्यसले चाहिँ समाजप्रति नै एउटा त्यो पेसा गर्नेप्रति नै वितृष्णा जगाइदिइरहेछ कि भन्ने हामी त्यसमा पनि सतर्क हुनैपर्छ।
हजुर। यो तन्त्रको प्रसङ्गमा सानो जिज्ञासा, यो तन्त्रको जुन पढाइ हुन्छ नि, यो अहिले पशुपति क्षेत्रतिर जाँदाखेरि चाहिँ अघोर तन्त्रको साधना गरेको मानिसहरू पनि देखिन्छन् होइन।
हजुर हजुर।
यो अघोर तन्त्र भनेको छुट्टै त्यसको विधाको अर्को कुनै अङ्ग छ पढाइ हुने गर्ने औपचारिकता त्यस्तो केही छ?
यसमा आगम र निगम दुईटा पद्धतिबाट हो। म पनि तन्त्रको विद्यार्थी त होइन, तर पनि अब यसभित्र ती साधकहरूको यसका विभिन्न पाटाहरू छन् त।
हजुर
त्यो सिद्धिका कसैले चाहिँ अत्यन्त जटिल बाटोलाई अपनाएको हुन्छ, कसैले अलिकति सहज ढङ्गले अगाडि बढ्नु भएको हुन्छ।
हजुर।
मलाई चाहिँ त्यसभन्दा बढी मलाई पनि यसमा जानकारी छैन।
अब हामी कुराकानीको अन्तिमतिर नै आएको छ। आज एउटा महत्त्वपूर्ण दिन, वाल्मीकि क्याम्पस, वाल्मीकि विद्यापीठ, अब धेरै नामहरू पायो संस्थाले होइन।
हजुर हजुर हजुर, 75औँ वर्ष।
अब यो 75औँ वर्ष होइन सर, आज शुभ दिन।
हजुर
अब सर क्याम्पस प्रमुख पनि भएर नेतृत्व गर्नुभयो, अहिले त्यहीँ हुन्छ।
हजुर,
फेरि पनि त्यो क्याम्पसका संस्थापकदेखि सबैलाई सम्झेर उहाँहरूलाई चाहिँ नि सम्मान गरौँ, बधाई दिउँ, सरलाई पनि बधाई छ। अब यो वाल्मीकि क्याम्पसलाई चाहिँ नि यसको जुन सम्भावना सरले बताउनु भयो, जे गरिरहेछ, यसलाई अझ बढी सार्वजनिक मानिसहरूको नजरमा पर्ने, नयाँ जेनेरेसनले चाहिँ यो कलेजमा पढ्नुपर्ने रहेछ भनेर बनाउने आकर्षण केन्द्र बनाउनको लागि सरसँग के के उपायहरू छन्? सरले यसो गरे हुन्छ भन्ने सरलाई के के लागेको छ, जो चाहिँ सरकारले पनि सुनोस्, नीति निर्माताले पनि सुनुन् होइन, यसलाई सफल बनाउन सक्यो।
सुन्नुहोस्,
सर त्यो नेतृत्वमा भएर म चाहिँ यसो गर्थेँ भन्ने सरलाई केही आइडिया छ भने सेयर गरिदिनु न।
संस्कृतभित्रको जुन किसिमका अथाह यसका कृषिको क्षेत्रमा कस्तो कृषि गर्ने, कस्तो किसिमको जीवन विज्ञानलाई प्रयोग गर्ने, कस्तो किसिमको समाज बनाउने, हरेक कोणका पाटाहरू चाहिँ वेददेखि लिएर भनौँ न पछिल्लो साहित्य व्याकरणसम्मका कुराहरूमा ती कुराहरू समेटिन्छन्। त्यसलाई चाहिँ अनुसन्धान हामीले गरेर अलिकति यसलाई चाहिँ अन्तर्राष्ट्रिय जर्नलहरूमा ती कुराहरूलाई नयाँ नयाँ कुराहरूलाई ल्याउन सक्ने वातावरण चाहिँ एउटा सिर्जना गर्नुपर्यो। त्यसका लागि चाहिँ ती विज्ञहरूको समूह, सम्बद्ध क्षेत्रका विज्ञहरू चाहे सेवानिवृत्त अथवा कार्यरतलाई समेटेर चाहिँ एउटा ठोस, खालि यो छ यो छ नभनेर यसबाट यो उत्पादन विज्ञानसँग यहाँनिर जोडिन्छ, समाजसँग यहाँनिर जोडिन्छ होइन, अथवा अन्य प्रविधिसँग यहाँनिर जोडिन्छ होइन। प्रविधिको कुरा गर्छौँ, पत्रकारिताको कुरा गरिरहेछौँ होइन। हामीले एकजना व्यक्ति भनौँला, तर पत्रकारिताको सबभन्दा पुरानो इतिहास पनि हामीले नारदलाई मान्न सक्, किन नमान्ने होइन? त्यसलाई उहाँसँग घटाउन सक्नु पऱ्यो जीवनसँग, किनभने उहाँले जति सूचना दिनुहुन्थ्यो, जति ठाउँमा पुग्नुहुन्थ्यो, पुर्याउनुहुन्थ्यो, त्यति त आजको पत्रकार पनि हुनुहुन्न होइन। त्यसै गरी संस्कृत जगतभित्रलाई भएका ती कुराहरू जो समाजको यो पछिल्लो चरणका आवश्यकताहरू हुन्, किनभने आजको समाजले चाहिँ खालि वेद पढ्ने अथवा पुराण सुन्ने भनेर मात्रै चित्त बुझ्दैन, त्यसको फल के हो, त्यसले समय लगानी गरे अनुसारको प्राप्ति के हो त्यो खोज्छ, रिटर्न खोज्छ। त्यो रिटर्न चाहिँ यसै यसरी हुन्छ भनेर त्यो पद्धतिमा ढालेर त्यसलाई सही ढङ्गले गर्न सकौँ त्यो वातावरण सिकाउन सक्यौँ भने चाहिँ हामी सफल हुन्छौँ। त्यसका लागि चाहिँ राज्यले अलिकति बजेटदेखि लिएर वातावरण चाहिँ, किनभने त्यसमा लाग्ने अनुसन्धान यो एक दिनमा हुने कुरा होइन, यो त बीसौँ वर्ष लगाएर एउटा कुरा नयाँ कुरा प्राप्ति हुन्छ अथवा अर्को नयाँ कुराहरू खोजिन्छ। तर ती कुराहरू चाहिँ सबै अहिले विश्वले खोजिसक्यो, हामीलाई खोज्न केही छैन भन्ने होइन। अब के छ त पर्यावरणको के कस्तो पर्यावरणको कुरा वेदमा कति थियो, कहाँ थियो, कसरी छ त्यो कुराहरू, अथवा मैले कृषि वैदिकको सङ्केत गरेँ, अथवा योगको कुरा भयो, प्राकृतिक चिकित्साका कुरा भए, अन्य दर्शनसँग सर्वदर्शन हुन्छ, दर्शनका कुराहरू कहाँनिर मेल खान्छन्, कहाँनिर मेल खाँदैनन् विश्वसँग, यसलाई चाहिँ समाजले बुझ्ने भाषामा समाजको नयाँ पुस्तासँग जोड्ने किसिमले, समाजका आवश्यकताहरू सम्बोधन हुने किसिमले जोड्यौँ भने चाहिँ यसको विकास हुन्छ। त्यसका लागि चाहिँ अब विद्यापीठ तहको पहल भन्दा पनि राज्यको तहल, त्यसपछि चाहिँ विश्वविद्यालयले त्यही किसिमको नेतृत्व पायो भने र सबैतिर सबै विषय पढाउनु पर्दैन। जस्तै वाल्मीकिलाई के को ज्योतिषको केन्द्र बनाउने हो कि धर्मशास्त्रको बनाउने, एउटा बनाऊ, अर्को विद्यापीठ होइन जस्तै धरानमा छ पिण्डेश्वर, त्यहाँ के पढाउने, त्यो क्षेत्रको माग के छ, त्यहाँ चाहिँ बहुभाषी बहुसांस्कृतिक समुदाय छ, बहुसांस्कृतिक संस्कृति चाहिँ त्यहाँ अध्ययन अध्यापनको विषय त्यसको त्यो केन्द्र बन्न सक्छ होइन।
हजुर।
पोखरा हुनसक्छ, त्यहाँ चाहिँ प्रकृति पर्यावरणसँग जोडिएका हाम्रा शास्त्रहरूका कुराहरू हुन सक्छन् होइन। त्यसले गर्दाखेरि ठाउँ अनुसार सबैतिर एउटै विषयमा स्नातकोत्तर एउटै विषय, भूगोल मिल्दोजुल्दो त्यहाँको आवश्यकता।
त्यो भूगोल मिल्दोजुल्दो पनि।
जस्तै दाङमा हाम्रो 1700-1800 बिघा जमिन छ, त्यसलाई चाहिँ त्यही कृषि वैदिक अनुसार प्रयोग गरौँ, त्यस किसिमको अध्ययन अनुसन्धानको केन्द्र बनाऊ, किनभने त्यो ठाउँको सदुपयोग हुन्छ। त्यस किसिमको परियोजनाहरू चाहिँ हामीले दिन बनाउन सक्छौँ। त्यसका लागि अब फेरि जोडिन्छ ती अर्थ नै, अर्थ जोडिने हुँदा अब राज्य सहयोगी बन्यो भने हामीले थुप्रै किसिमका कार्यक्रमहरू र विशेष गरेर अझ समाजलाई हिजोका दिनमा चाहिँ एउटा निश्चित वर्ग समूहसँग थियो, अहिले विभिन्न क्षेत्रका मान्छेहरू हामीसँग हुन सबै जोडिनु भएको छ। सबै जात जाति धर्म संस्कृतिका मान्छेहरूले आफ्नो संस्कृतिको पहिचान, आफ्नो पहिचान, आफ्ना पिता पुर्खाको पहिचान, आफ्नो गोत्रको खोजी गर्दै जाँदाखेरि अहिले त हामी धेरै मान्छेहरू त जोडिन्छौँ एकअर्कासँग। त्यो जोड्ने श्रृङ्खला सेतु चाहिँ यो संस्कृत बन्न सक्छ, किनभने सबैको त्यो ठाउँ एउटै हुन्छ होइन।
हजुर,
त्यो कुरा चाहिँ जो सेतु बन्न सक्छ।
सबैलाई जोड्ने सेतु। हजुर। अब हामी कुराकानीको बिट मार्ने चरणमा छौँ सर, बडो इन्ट्रेस्टिङ कुरा भइरहेको थियो होइन।
हजुर हजुर
अब संक्षेपमा एउटा सरसँग जिज्ञासा राखौँ, यो जुन विधाहरू वाल्मीकि विद्यापीठले पढाइरहेको जति विषयवस्तु सरले भन्नुभयो, यसलाई चाहिँ भूगोल, त्यहाँको समाजको चरित्र विशेषतालाई हेरिकन अलग अलग विषयको स्पेसलाइजेसन गर्ने ठाउँ र अलग अलग ठाउँ गर्न भने राम्रो हुन्छ भन्नुभयो।
हजुर हजुर
यसरी गऱ्यो भने हाम्रो चाहिँ नि मानवीय विकासको कुरा त हुने नै भयो, हामीले चर्चा गऱ्यौँ। यसले देशको आर्थिक उन्नति, समृद्धि र अनुशासनलाई पनि त प्रवर्धन गर्ने हो नि त होइन,
हो, देशको सबभन्दा पहिलो महत्त्वपूर्ण भौतिक कुरा मात्रै होइन, ज्ञानले हो नेतृत्व गर्ने विश्वलाई।
भौतिक कुरा मात्रै होइन कि।
त्यो ज्ञानको तह, त्यो चेतनाको तहकै नेतृत्व हामीले लियौँ भने र त्यसको केन्द्र बनाउन सक्यौँ भने ती फरक फरक पाटोको माध्यमबाट, ती विधाका माध्यमबाट त्यो नेतृत्व चाहिँ बढी चिरकाल पर्यन्त स्थायी र दिगो रहन्छ।
हजुर
किन भन्दाखेरि त्यो ज्ञानको गहिराई चाहिँ जति हामीमा छ, कैयौँ पश्चिमा दार्शनिकहरूले त भनिसक्नु भएको छ, यहाँले पनि अध्ययन गरिसक्नु होला, वास्तवमा यो पूर्वीय दर्शन नपढेसम्म दर्शन भनेको त अरू त केही पनि होइन रहेछ भन्ने कुरा होइन। यसैका छिटा बाछिटाहरू अरूले लिएर चाहिँ आफू ठुलो दार्शनिक, ठुलो वैज्ञानिक, ठुलो अनुसन्धाता बन्नुभएको छ। तर ती सारा कुराको जग चाहिँ मैले अघि सुरुमा सङ्केत गरेँ, जम्मा 14वटा सूत्र छन् माहेश्वरका, माहेश्वर सूत्राणी भनेर भन्छौँ हामी।
हजुर हजुर।
ती सूत्रबाट सारा संस्कृत वाङ्मय बनेको छ। त्यही सूत्रभित्र खोज्न सकिन्छ, त्यति वैज्ञानिक, त्यति आधिकारिक छ। त्यसैबाट उहाँहरूले चाहिँ यो सूत्रबाट यसरी विकास गर्नुपर्दो रहेछ भनेर सिक्नुभयो, त्यसलाई प्र्याक्टिकली लैजानुभयो। अरू प्रविधिमा पनि त त्यही कुरा लान सकिन्छ नि त, थोरै चिजबाट धेरै कुरा होइन। 18वटा पुराण, 4वटा वेदमा बन्ने शब्दहरू ती 14वटा सूत्रले सङ्केत गर्छन्। भनेपछि त्यो कतै पनि त्यो त्यसभन्दा बाहिरको शब्द बन्दैन, बाहिरको बन्यो भने अशुद्ध छ भन्ने बुझिन्छ।
त्यति
चर्चा गरिन्छ नि, सूत्र र मन्त्र हाम्रो, यन्त्र चाहिँ उनीहरूले बनाए होइन,
उनीहरूले बनाए त्यही त हो एकदम। त्यसले गर्दाखेरि उहाँहरूले गरिदिनु भयो र यो पछिल्लो चरणमा फेरि हो यसैमा रहेछ भन्ने चाहिँ परिरहेछ। तर उहाँहरूले त्यसलाई अलिकति आफ्नो स्वामित्वमा लिनुभयो, आफ्नो अध्ययन भनौँ न, पूर्वीय भारतका कैयौँ विद्वानहरूलाई लगेर अक्सफोर्डले कैयौँ वर्ष राख्ने राख्ने, सिक्ने, पढ्ने, पढाउने गरेर उहाँहरू आज त्यो अवस्था आउनुभयो। एकैचोटि चाहिँ हुँदैन, लगानी चाहिँ छ।
लगानी छ
हामीले पनि अझै पनि कैयौँ कुराहरू छन्, किनभने अनुसन्धान त सकियो भन्ने हुँदैन, जिज्ञासा त फेरि सुरु हुन्छन्। त्यसले गर्दाखेरि अझै पनि त्यस किसिमको वातावरण राज्यको तहबाट, समाजको तहबाट, विश्वविद्यालयहरूका तहबाट। विश्वविद्यालयमा त के छ भने तलब खाने गरी मात्रै पैसा पुग्ने हुन्छ, अब अध्ययन अनुसन्धानका लागि धेरै कम सम्भावनाहरू हुन्छन्। त्यो गर्दाखेरि मैले वाल्मीकिकै सन्दर्भमा पनि यहाँले पटक पटक जोडिरहनु भएको छ, धेरै कामहरू विश्वविद्यालयको बजेटभन्दा बाहिरबाट वडाले दिन्छ कि महानगरले दिन्छ कि कोही हेल्पिङ ह्यान्डसँग मागेर हुन्छ कि, मैले व्यक्तिगत पहलमा चाहिँ मलाई पैसा एक रुपियाँ पनि नदिनुहोस्, रसिद काट्ने गरी यहाँ तपाईँले यति काम गरिदिनुहोस्, ढोका बनाइदिनुहोस्, डिजिटल बोर्ड राखिदिनुहोस्, ब्लक ओछ्याइदिनुहोस्, पार्किङ बनाइदिनुहोस्, खानेपानी राखिदिनुहोस्, होइन, विभागमा पङ्खा हालिदिनुहोस्।
व्यक्तिगत पहलमै।
जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कमा हाम्रो खाता थियो, त्यहाँ कारोबार गर्थ्यौँ, हामीलाई दुई तिनवटा कम्प्युटर दिइदिनुहोस्, होइन, किनभने उहाँहरूले वार्षिकोत्सवमा केही सामाजिक उत्तरदायित्व अन्तर्गत त्यत्रो रकम राखे बापत अन्त सायद हाकिमहरूले पैसा पनि लिने चलन हुन्छ के हुन्छ थाहा छैन, तर यहीँ छ। मैले भने हामीलाई चाहिँ यस किसिमको सहयोग गर्नुहोस् भौतिक, यसरी चाहिँ काम लिएको हो। त्यसरी गर्दाखेरि के हो भने आफू पनि आफ्नो कतै दाग लाग्ने ठाउँ हुँदैन र काम पनि भएका अवस्था।
भएन, पारदर्शी भयो। यो अब ठ्याक्कै टुङ्गिने बेलामा सरले भन्दाखेरि मलाई एउटा कुरो के लाग्यो भने हाम्रो देशमा अब भौतिक पूर्वाधारको लागि लगानी भएको छ, अरबौँ अरबौँ पैसा खर्च भएको छ, खर्च हुँदाका अरू समस्याहरूको चर्चा नगरौँ होइन।
हजुर सर,
देशले लगानी गर्नुपर्ने एउटा महत्त्वपूर्ण क्षेत्र ज्ञानको क्षेत्र हो।
ज्ञानको क्षेत्र हो।
त्यसले धन पनि कमाउँछ, जन पनि बनाउँछ, धन पनि कमाउँछ, होइन सर?
हजुर एकदम हो नि। धनात् धर्म ततः सुखम भनेको छ हाम्रो, बाँकी छ हो।
ज्ञानमा लगानी गर्नु बाँकी छ हाम्रो देशमा।
किनभने शिक्षा ज्ञान चेतनाको तहमा चाहिँ हाम्रो लगानी एकदम कम भएको छ। अरू भौतिक पूर्वाधार जति विकास भए पनि व्यक्तिले आफूले आफूलाई, आफ्नो राष्ट्रलाई, आफ्नो माटोलाई, आफूले चिन्नुपर्ने पहिचान नै सबैभन्दा ठुलो शिक्षा रहेछ, होइन। हामीले त केही चिनेकै छैनौँ, सिकेकै छैनौँ, त्यस किसिमको शिक्षा पायौँ, त्यही परिपाटीमा हामी पनि हुर्क्यौँ, हामी पनि त्यही बाटोमा छौँ। त्यति पहिचान, माटोलाई चिन्न सक्ने, माटोको मूल्यलाई बुझ्न सक्ने, होइन, समाजप्रतिको आफ्नो दायित्वलाई बुझ्न सक्ने, आफ्नो कर्तव्यलाई चिन्न सक्ने, आफ्नालाई चिन्न सक्ने अथवा आफूलाई चिन्न सक्ने, यतिको ज्ञान चाहिँ प्राप्त गर्न सक्ने यदि पुस्ता तयार गऱ्यौँ भने त समाज अर्कै हुन्छ। ऊ चाहिँ 2 वर्ष हुँदैन विदेश गएको, फर्किँदा एयरपोर्ट गनाउन थाल्यो भन्छ आफ्नो देशलाई, त्यस्तो उपेक्षा भावले फर्किरहेको हुन्छ, होइन। +2 गर्न भ्याएको छैन, कहाँको भिसा लाग्छ भनेर प्रयास गर्छ। त्यस किसिमको आफ्नो राष्ट्रप्रतिको उत्तरदायित्व हिजो हामीले पढ्दाखेरि, हजुरहरूले पढ्दाखेरि सायद नेपाल परिचय भन्ने एउटा 50 पूर्णाङ्कको पढ्नु पर्थ्यो, कमसेकम नेपालको सभ्यता, संस्कृति, भूगोल, इतिहास, साहित्यको केही न केही चिनारी थियो त्यहाँ।
हो, त्यो हो, त्यो
अहिले त त्यो पनि हटाएको छ, नेपालको त केही पहिचानै पाउँदैन यस्तो,
पढ्दा पढेको संस्कृत किताब हरायो।
अहिले त केही पनि छैन। त्यस किसिमले ज्ञानका माध्यमबाट विश्वलाई नेतृत्व गर्ने हो र त्यो ज्ञानको गहिराई चाहिँ संस्कृत वाङ्मयमा छ, त्यसको नेतृत्व चाहिँ नेपालले गर्न सक्छ, त्यसको पहल चाहिँ राज्यले, सरकारले गरोस् र त्यसको नेतृत्वमा चाहिँ विश्वविद्यालयलाई परिचालन गरोस्, अन्य विश्वविद्यालयलाई पनि। किन भन्दाखेरि कैयौँ विषयहरू अहिले संस्कृततर्फका अन्य प्राइभेट विश्वविद्यालयहरू अथवा पछि खुलेका विश्वविद्यालयहरूले पनि चलाइरहनु भएको छ। किन भन्दाखेरि समाजको माग उहाँहरूले बुझ्नु भएको छ। त्यसैले संस्कृत विश्वविद्यालयले सबैलाई नेतृत्व गर्छ भन्ने होइन, तर सबै विश्वविद्यालयमा चाहिँ आफ्नो पहिचान कायम हुने कुराहरू राख्यौँ पाठ्यक्रममा भने, ज्ञानको तहमा भने, यसले चाहिँ हाम्रो पहिचान चाहिँ विश्वमा बनाउन सक्छ। यति कुरा मैले गरेँ।